अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 18 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू सधैँ नै रहन्छन्। आजको विशेष कुराकानीमा हामी जोड्दैछौँ, हामीलाई ग्रह लाग्छन् अरे, दशा लाग्छन् अरे, हो के यो, यसले पार्ने प्रभाव वा दुष्प्रभाव हुन्छ कसरी, हाम्रो दिमागमा जाँगर वा अल्छी, सक्रियता वा निष्क्रियता, त्यो पनि विषयका आधारमा कुन काम गर्न मन लाग्ने, कुन काम गर्न मन नलाग्ने, झनक्क रिस उठ्ने अथवा त्यसै त्यसै म त कमजोर पो भएँ कि क्या हो, मर्छु कि क्या हो जस्तो लाग्ने, यस्ता किसिमका कुराहरू नै हुन् दशा भन्ने कुरा। र यसको उपचार के हो, फेरि कसरी उपचार गर्ने, आज के दशा चल्दैछ, भोलि के दशा चल्दैछ, कहिले कुन दशा सुरु भयो, कसरी थाहा पाउने अनि तिनको सटिक उपचार पद्धति के छ, विशेष कुराकानी आजको कार्यक्रममा हामी राख्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 18 गते, इस्वी सन् 2020 मे महिनाको 31 तारिक पर्दैछ आइतबारको दिनमा। ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि पर्दछ भने नेपाल सम्वत 1140 तसला थ्व पर्दैछ। उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर पर्दैछ भने उत्तरा फाल्गुनी नक्षत्र, तैतिल करण, मित्र योगा र सँगसँगै चन्द्रमा बिहानको 7:13 सिंह राशिमा र त्योभन्दा पछाडि कन्या राशिमा जानेछन्। यस अर्थमा आज जन्मिने बच्चा बिहान 7:13 जन्मिने बच्चा सिंह राशिका, त्योभन्दा पछाडि जन्मिने बच्चा कन्या राशिका रहनेछन्। दिनमान 34 घटी 17 पलाको रहनेछ। सूर्योदय आज बिहान 5:11, सूर्यास्त साँझ 6:53 हुनेछ। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। ज्योतिष शास्त्रले विक्रम सम्वत 2077 साल जेठ महिनाको 18 गते आइतबारको दिनमा जन्मिएको व्यक्तिको चिना यसरी बनाउँछ र यसमा सबै कुरा हुनुका साथसाथै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा आधिकारिकता रहोस्, प्रामाणिकता रहोस् भनेर तपाईले घरमा हेरी हेरी घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहोस् भनेर दशा अन्तर्दशा विक्रम सम्वतमा राख्ने गरेका छौँ। सूर्य आद्य दशामा जन्मन्छन् आज जन्मिने बच्चा। सूर्य आद्य दशामा जन्मिने बच्चाका लागि विशेष गरेर पराक्रमी, ऊर्जावान, के गर्छु भन्ने किसिमको मानसिकता भएको, जागिर, सरकारी जागिर र नेता, पालक, अरूलाई लिडर गर्न सक्ने, नेतृत्व प्रदान गर्न सक्ने विशेष किसिमको बच्चा रहनेछ आजको लागि जन्मने। र यस किसिमको चिना, वास्तु, साहित्य, मुहुर्त वा ज्योतिषीय परामर्श लिनुपर्छ भने हामीलाई यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। सँगसँगै यही नम्बरबाट तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरु खोज्न सक्नुहुन्छ र त्यहाँबाट विस्तृत जानकारी लिन सक्नुहुन्छ। आज जन्मेका बच्चाको फल राख्ने क्रममा हामी राख्छौँ कि उत्तरा फाल्गुनी नक्षत्रमा जन्मेको बच्चा कस्तो हुन्छ भनेर शास्त्रले कसरी बताएको छ भने दान्त सुरु मृदुर्वक्ता धनुर्वेदार्थ पण्डित उत्तरा फाल्गुनी जातो महायोद्धा जनप्रिय यसरी बताउँछ। अर्थात् उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक सहनशील, सुर, नरम बोली भएको, शस्त्र विद्याको ज्ञाता, महायोद्धा र सबैको प्यारो हुन्छ, यसरी शास्त्रले बताएको छ। सँगसँगै अन्य गुण र दोषका आधारमा यी फलहरू रहेका छन्। यिनका केही गुण केही दोष रहन्छन्। यो गुण र दोष तपाईले आज जन्मिएको सँग बार मिल्छ, महिना मिल्छ वा राशि मिल्छ, दिन रात मिल्छ भने तपाईले हेर्न सक्नुहुन्छ, पुराका पुरा जानकारी लिन सक्नुहुन्छ। अनि तपाईको जन्मकालिक समयका आधारमा गुणको जागृति र दोषको व्यवस्थापनको लागि यी पूजाहरू लगाउन सक्नुहुन्छ। यसले तपाईको जन्मकालिक समयका आधारमा रहेका गुणहरूको जागृति र दोषहरूको व्यवस्थापन गर्ने काम गर्छ। जन्मोत्सव पूजाको बेलामा अष्टचिरञ्जीवीको पूजा, षष्ठीका देवीको पूजा, नवग्रह वर्ण र अङ्ग पूजा गर्नुभयो भने विशेष राम्रो हुन्छ। ठिक छ, जन्मोत्सवकै दिनमा गर्न पाइएन भने अन्य कुनै शुभ दिन पारेर पनि गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुभयो भने जाँगर चल्छ, उत्प्रेरणा बढ्छ, के गरौँ गरौँ जस्तो लाग्छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातहतियारबाट जोगिनु पर्ने दिन छ। केही विवादमा समेत परिने योग छ, सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने अरुले तपाईको आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर रहिरहनेछ भने परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ कुरा जान्ने सिक्ने सोच आउनेछ भने प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ कामका स्रोत फेला पर्लान। मनमा सद्विचार आउनाले उत्साहजनक समय रहनेछ। मान सम्मान पनि पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने खानामा सचेत रहनु पर्ने दिन छ। धेरै बोल्ने बानीले दुःख पाइएला, होस पुर्याउनु होला। धनको नाश पनि होला।
कन्या राशि,
कन्या राशिका लागि भने काममा अरूको समर्थन पाइनेछ। आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त पाइएलान्।
तुला राशि,
तुला राशिका लागि भने रुपैयाँ पैसा आर्जन हुने योग परेको छ। गरिराख्नु भएको कामबाट फाइदा हुने समय आएको छ। धन कमाउने योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नसोचेको स्थानबाट धन आर्जन हुनेछ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्नेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने खानपानमा सजग रहनुहोला। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्ने सम्भावना छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने काममा कठिनाई सहनु पर्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आय सन्तोषजनक रहनेछ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कामहरू सजिलै बन्नेछन्। केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:13 देखि मध्याह्न 12:01 सम्म यो लामो समय छ। यो समय चन्द्र होरा, लाभ बेला, गुरु होरा, अमृत बेला र अभिजित मुहुर्त कसो कसो अगाडि पछाडि सँगसँगै पर्ने समयहरू हुन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 5:08 देखि साँझ 6:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व वा पश्चिम घटाउनु वा जोड्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने कुरा हो भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँको दिमागलाई कसो कसो सहयोग गरेर बच्न सक्नुहुनेछ, सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा केही विशेष काममा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, केही खानेकुरा कसैलाई खाना दिनु, अनि यात्रामा जानु राम्रो हुन्छ भने साइत जुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी अन्तर्गतका कुराहरूमा सावधान रहने कुराहरू तपाईले आज गरे बढी मात्रामा राम्रो हुन्छ। यो रह्यो विशेष काम गर्ने साइत जुरेका सबैका लागि। अब हामी जोड्छौँ आजको विशेष कुराकानी। हामीलाई कुन दशा चल्दैछ त्यो थाहा पाइँदैन। अहिले सूर्य चल्यो कि चन्द्रमा चल्यो कि मङ्गल चल्यो कि के दशा चल्यो थाहा हुँदैन। तर सामान्यतया के विचार गर्नुपर्छ भने सूर्य दशा चलेको बेलामा आभा शक्ति, औरा शक्ति जागृत हुन्छ। कुण्डलीमा सूर्य सकारात्मक छ भने जागृत भएका कारणले गर्दा मान्छेले पत्याउँछन्। चन्द्रमा दशा चलेको बेलामा चन्द्रमा कुण्डलीमा राम्रो छ भने मनोबल बढ्छ, केही गरौँ जस्तो लाग्छ। चन्द्रमा फेरि कुण्डलीमा कमजोर छ भने ला म त बिग्रिन्छु कि क्या हो, नासिन्छु कि क्या हो जस्तो लाग्छ, त्यही चन्द्रमाको पालोमा। अब यो धेरै भास्ट कुरा हुन्छ, यतापट्टि हामी नजाउँ। सामान्यतया प्रकृतिमा दिने यी अलग अलग ग्रहहरूले सूर्य त पहिलादेखि परापूर्वकालदेखि ऋषिमुनिहरूले यो आगो जस्तो हो सूर्य भन्नुभयो। देदीप्यमान जुन सूर्य भगवान उदाउनुहुन्छ, यही आधारमा संसारमा बारको निर्धारण गरिएको छ। सन डे भनिन्छ, त्यही सनसँग सन्दर्भ राखेर, मुन डे भनिन्छ, त्यही चन्द्रमासँग सन्दर्भ राखेर, हैन। यी सबै ग्रहका नाम यसरी नै छन्। अब यिनको आकार प्रकारसँग र रङसँग सम्बन्ध राखेर हेर्ने हो भने प्रकृतिमा विभिन्न किसिमका रङहरू छन्। यिनले विभिन्न किसिमका रङहरू बनाउँछन्। यही प्रकृतिमा पनि आगो जस्तो रङ छ, चन्द्रमा जस्तो दुध जस्तो रङ छ, घिउ जस्तो रङ छ, रगत जस्तो रातो रङ छ, मङ्गलको बुध हरियो रङ छ, अनि सँगसँगै बृहस्पति पहेँलो रङ छ। शरीरमा पनि कहाँ कता कता के के रङहरू छन् अरे, तिनले आफ्नो आफ्नो काम गर्छन् अरे। शुक्र हड्डी अरे, अनि शुक्रले चाहिँ हड्डीमा क्याल्सियमसँग सन्दर्भ जोड्छ अरे, अनि क्याल्सियम चाहिँ हड्डीमा स्टोरेज हुन्छ अरे। हड्डी कमजोर भयो भने डाक्टर साहबले क्याल्सियम कमजोर भएछ, के के भएछ, दुध खानु भन्नुहुन्छ। फेरि कहाँ हो कहाँ हो, कसरी यो कसरी मिलाउँछ ग्रहले थाहा छैन। त्यो सबै कुरा छोडिदिनुहोस्। मात्रै ग्रह दोष शान्तिका लागि तपाईले आफूले खाने कुरामा विभिन्न किसिमका रङहरूको प्रयोग गर्नु। रातो पनि खानु, कालो पनि खानु, हरियो पनि खानु, पहेँलो पनि खानु, सेतो पनि खानु, मिलाएर खानु, एउटै चिज धेरै नखानु, बास। अब फेरि स्वाद छन् यहाँ प्रकृतिमा, विभिन्न किसिमका स्वाद छन्। तितो छ, अमिलो छ, पिरो छ, टर्रो छ, गुलियो छ, नुनिलो छ। अब यी स्वाद विभिन्न किसिमका स्वादहरू मिलाएर खानु, यही खानु, यति खानु, धेरै खानु, यो होइन, मिलाएर खानु। अब फेरि यो त रह्यो तपाईँको आफ्नो शरीरभित्रको कुरा। अब यो प्रकृतिले अर्को कुरा के हुन्छ भने यिनै रङहरूको उत्पत्तिका लागि तपाईँले सहयोग गर्नु पर्यो। रातो फुल, हरियो फुल, कालो फुल, निलो फुल, गुलियो, पिरो, टर्रो फलाउने काममा तपाईँको कतिको योगदान छ। यो दोस्रो कुरा, प्रकृतिले तपाईँलाई कसरी सोच्ने, तपाईँले यी कुरामा प्रकृतिलाई साथ दिँदै हुनुहुन्छ भन्ने कुरा सोच्छ होला कि सोच्दैन होला। यो प्रकृतिले एक एक अर्थ रहन्छ यहाँ, त्यसै दिन, त्यसै रात, त्यसै उज्यालो, त्यसै अँध्यारो, त्यसै असारमा पानी पर्ने, त्यसै उता पुस माघमा खडेरी लाग्ने, अनि समुद्रमा त्यत्रो धेरै पानी बगेको बगै गरेको पानी त्यसै माथिबाट आउने, अनि त्यही पानी घुमेको घुमे गर्ने, कहिले पनि पानी पनि धेरै भएर नभरिनु पर्ने, यो त्यसै छैन। यो प्रकृतिको नियम। त्यस अर्थमा तपाईँले गरेको कुनै पनि एक एक प्रकृतिलाई दिएको सहयोग हुन्छ नि, हरियो कालो निलो फलाउने वा अमिलो पिरो तितो टर्रो फलाउने क्रममा दिएको सहयोगले तपाईँलाई प्रकृतिले अवश्य दिन्छ, यसमा कुनै विवादै छैन, छँदै छैन। एउटा कुरा। अर्को कुरा, अब परमुखी सेवामुखी कुरा त संसारमा सबै धर्महरूले सबै कर्महरूले गरेका छन्। कुनै धर्म, हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, जैन धर्म, जेसुकै धर्म भए पनि परसेवा गर्नु त राम्रो भनेको छ। परसेवा मध्येमा पनि तपाईँले सिधा खानेकुरा, सिधा विभिन्न रङका खानेकुरा र सिधा विभिन्न स्वादका खानेकुरा तपाईँले सिधै कुनै पनि गरिब दुखीलाई दिनुभयो, त्यो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै समुदायको होस्, त्यसमा केही मतलब छैन। मात्रै सिधा खानेकुरा खान दिनुहोस्, अत्यन्त भोक लागेको मान्छेलाई दिनुहोस्, त्यो व्यक्तिबाट आएको आशीर्वाद सिधै भगवानले, साक्षात भगवानले दिएको आशीर्वाद हुनेछ। सम्पूर्ण ग्रहहरू सजिलो, अत्यन्त सजिलो ढङ्गमा सहज रूपमा गर्न सक्नुहुन्छ। लेखाजोखा गर्नु परेन, गर्नु परेन, के हो कसो हो, बिग्रिन्छ कि भन्नु परेन, भगवानको आशीर्वाद रहनेछ। यति भन्दै आजको विशेष कुराकानी हामीले यहीँनिर टुङ्ग्यायौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि जुटेका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ र सँगसँगै उज्जवल नक्षत्र समाज अथवा ब्राइट स्टार सोसाइटी भनेर तपाईँले फेसबुकमा भेट्न सक्नुहुन्छ पेज, र त्यहाँनिर कमजोर आर्थिक शारीरिक मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रचारमा रहनेछ भन्ने आशाका साथमा यो कुराकानी राख्दैछौँ। यी सामाजिक सङ्घ संस्थामा जोडिएर तपाईँ जुनसुकै ठाउँबाट, हामीले आज अर्को पनि एउटा कुराकानी राख्दैछौँ, तपाईँ जुनसुकै ठाउँबाट तपाईँ कुनै पनि चिज दान दिन, खानेकुरा खान दिन वा अहिले यो विषम परिस्थितिमा कुनै गरिब दुखीलाई खानेकुरा म दिन्थेँ भन्ने लागेको छ भने कृपया तपाईँले भेट्नु भएन भने ठिक छ, हामीलाई नभेटिकन नभनिकन दान दिँदा हुन्छ, खानेकुरा खाना पकाएर खाना दिँदा हुन्छ वा गाउँमा भन्दा हुन्छ, म गरिब दुखीहरू कोही छन् भने म यतिजनालाई खाना खुवाउँछु है, दिनै पछि खुवाउँछु है भन्दा हुन्छ। हो, सुरु सुरुमा हामी कहाँ राहत बाँड्ने वा सङ्कलन गर्ने साथीहरू आउनुहुन्थ्यो, अहिले यो कुरा कम छ, तर गाउँमा ठाउँमा खाना नपाएका साथीहरू धेरै हुनुहुन्छ। यस अर्थमा पनि हामीले यो अभियान सञ्चालन गर्न खोजिरहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट त्यहीँ नजिकमा रहेका साथीहरूलाई दिनुहोला। अर्को कुरा, यदि तपाईँ खानेकुरा दान गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्नुहोला। तपाईँको ठाउँमा, तपाईँको ढोकामा कोही मान्छे ढकढक्याउन आउनेछ, हामी तपाईँकै ठाउँबाट अर्को मान्छेलाई टेलिफोन गरेर पठाउनेछौँ कि तपाईँको ढोकामा ल खानेकुरा तपाईँ कतिजनालाई दिन सक्नुहुन्छ, यतिजना भनेर भन्न सक्नुहुन्छ। भरसक हामी व्यवस्थापन गर्ने कोसिस गर्छौँ। तपाईँ घरमा कतिजनालाई खाना पकाएर खाना तयार पार्न सक्नुहुन्छ, हामीलाई सुनाउनुहोला। हामी त्यतिजना मान्छेका लागि होइन आवश्यक पर्यो भने तपाईँलाई फेरि फोन गर्नेछौँ, ल आउँदैछन् है भनेर, वा सिधै उहाँलाई तपाईँको नम्बर दिएर पठाउँछौँ। मात्रै खानेकुरा विभिन्न रङ, विभिन्न स्वाद, जुनसुकै व्यक्ति माग्ने मान्छे आएपछि खानेकुरा सबै कुरा पकाएर दिनुहोला। यति भयो भने तपाईँको ग्रह शान्ति अवश्य हुनेछ। यति भन्दै तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।